लिनुहोस्। होइन, यसरी त कसरी हुन्छ? पाक्या भात गम गम खायो, गाउँमा त्यो आर्यनसँग हिँड्यो, यसरी नै जिन्दगी चल्छ? यहाँ दायाँ बायाँ छिमेकीका हेर्नु छोराहरू कति ज्ञानी छन्, कसरी विदेश गएर घर बनाए, कसै पढेर डाक्टर बने, कोही के भए। यो घरमा त यो छोरो त के भयो हो? केही बोल्यो उ यत्रो आँखाले हेऱ्यो, के हो बाउ पनि भन्नु नि, यसरी पनि जिन्दगी चल्छ?
नकरान बुढी, कति किचकिच गर्छस् तैँले। कम्तीमा खाने बेला कालले त छोड्छ भने। खाना खान दे फुर्सदले, अहिले पछि कुरा गरे हुन्न?
तिमीहरूको बाउ छोरालाई के मतलब? चसनी चुलो मैले बाल्नुपर्छ। छोरा ठुलो होला, सुखको दिन आउला भने मेरो त कर्मै यस्तो रहेछ, सुख खान लेखा रहन्छ।
मुखबाट खुवाएर कोखाबाट ननिकालेन आमा। अब छोरो ठुलो हुने बित्तिकै सुख पाइहाल्ने भन्ने कुरा हुन्छ त? अब गर्दैछु, गरेको काम हुँदैन त म के गरौँ? कति न मलाई चाहिँ उनलाई सुखै दिने मन नभए जस्तो।
के रे के रे, मुखले मात्र सुख दिन्छु भन्दैमा हुन्छ? कुरा मात्र ठुल्ठुलो गर्ने, सुख चाहिँ कहिले दिने होइन।
नआत्तिन बुढी, तैँले भन्दैमा सुख पाइहाल्ने हो र? बिचरा उसले पनि कोसिस गरिरहेछ, उसको साथीभाइहरू सबलाई भनिरहेछ, मैले पनि आफ्नो चिनजानको सबैलाई भनिरहेछु। त कति आँते कि के होला नि त एक न एक दिन।
त्यही त, म आत्तिएर कहाँ हुन्छ नि? ऊ आत्तिनु पर्ने मान्छेको मतलब छैन, बाउ छोरै उस्तै।
तिमीले भनेको जस्तो सजिलो छ र? अब मैले दुःख गरेकै छु त। तपाईँलाई पनि थाहा छ त, सर्टिफिकेट बोकेर म कतिसम्म कसैको अफिस धाएन कि। अब पाउँदै पाउँदै जागिर म के गरौँ? यहाँ अहिले जोसँग पैसा छ, जोसँग पावर छ, उसैसँग जागिर छ, उसैसँग सबथोक छ। अब हामी जस्तो गरिबलाई न जागिर पाउँछौँ न त अरू काम नै। अनि कहाँबाट सुख पाउँछौ तिमीले? खाऊ आफै भात पनि।
ल, केही भन्नै हुँदैन यसलाई त।
के भयो तँलाई? निकै तनावमा देख्छु त।
हो यार दिप, आज मलाई धेरै तनाव छ।
कस्तो तनाव हो मलाई भन्न, म त तेरो साथी पो हो त। अब साथीसँग जे कुरा पनि सेयर गर्न मिलिहाल्छ नि, भन त।
खै कसरी भनौँ दिप, मेरो त दिमागले काम गरिरहेकै छैन। छोड्दै यो सब कुरा, बरु अरू भन्न, तेरो के छ?
मेरो त के सुनाउनु यार, उही त हो नि, सधैँ आमाको किचकिच किचकिच, त्यो त तँलाई पनि थाहा छँदैछ। यी सबै कुराले गर्दा मलाई त एकछिन पनि घरमा बसौँ जस्तो लाग्दैन यार, कता जाउँ कता जाउँ हुन्छ।
आफ्नो आमाले किचकिच गर भन्दैमा घर छोड्ने निर्णय नगर दिप। कमसेकम तेरो त आमा हुनुहुन्छ नि, मेरो जस्तो आमा नभएको भए के गर्थिस् त?
अब तेरो आमा नभएर के भयो त यार, तेरो बुवाले पनि आमाको जत्तिकै माया दिनु भएकै छ क्यारे। मेरो त हेर्न, आमा हुन् कि सौतिनी आमा हुन्, शङ्कै लाग्छ भने।
के नचाहिने कुरा गरेको दिप तैँले? आफ्नो आमालाई पनि कसैले यस्तो भन्छ?
अब के भन्नु त यार, खालि आमाले मेरो दिमाग खान्छन्। अब त अति नै भयो जस्तो लाग्छ। अब मलाई यो गाउँमा बस्न मनै छैन यार। खोइ यहाँ बसेर पनि केही होला जस्तो पनि छैन। मैले त विदेशतिरै जाने निर्णय गरेको छु यार।
ठिक सोचिस् तैँले। अब यहाँ बसेर पनि खोइ के नै होला र? त्यही पनि आफ्नो बा आमाको लागि त केही न केही त गर्नै पर्यो नि।
काकी के गरेर बस्नु भएको? कति काम गर्नुहुन्छ? अनि दिपे खोइ त?
के गर्दै रे? काम गरेको देखेन? अनि कति काम गरेर कति नै उसैले आएर काम गरिदिने जस्तो।
ह्या काकी नरिसाउनु न, यसरी रिसाउनु भयो भने त तपाईँकै स्वास्थ्यलाई हानि गर्छ नि।
के रे के रे के रे, मेरो स्वास्थ्यलाई हानि गर्छ रे? मेरो स्वास्थ्यलाई हानि गर्छ कि गर्दैन भने तँलाई थाहा हुन्छ? तँ डाक्टर हो र? कति नै सिकाउन आउँदो रहेछ। खासमा के काम आएको भन् त, के काम आएको? अनि दिपे चाहिँ किन चाहियो तँलाई? अब तरुण भइसक्यो केटा कहाँ जान्छ कहाँ जान्छ नि, म त्यसको गोठालो हो र? दिनभरि त्यो कहाँ छ भनेर हेर्दै हिँड्न, घरमा यत्रो काम छ, धन्दा गर्नु छ, त्यसको पछि पछि लाग्ने हो र म? कहाँ छ थाहा छैन मलाई।
फेरि रिसाइहाल्नुभयो काकी, झन् नरिसाउनु भनेको। म डाक्टर भएको भए त म मेरी आमालाई बचाइहाल्थेँ नि काकी। मैले त हजुरलाई आफ्नै आमा जस्तो लागेर भनेको पो त काकी।
हेर न हेर त्यहाँ फुर्काएको, मलाई फुर्काएर दिप कहाँ छ भन्छ भन्ठाने होला। दिप कहाँ छ थाहा छ? यी यहाँ मेरो पोल्टा।
यो सब आमाको माया हो नि काकी।
गर्छ नि यिनले मलाई माया। आमा, अब म घर बस्दिनँ।
के रे, त घर नबसेर कहाँ बस्छस्?
अब कहाँ जानु? यहाँ बस्दा तिमीले बसी खानै दिएनौ। अब जान्छु विदेश, खानेतिर। अब यहाँ बसेर केही होला जस्तो छैन। त्यसमाथि पनि तिमीले के चिज गरेर यहाँ बस्न खान त दिन्नौ जस्तो छ।
छोरा, तँलाई मैले केही भन्नै नहुने हो। विदेश जानु त्यति सजिलो छ र? भरे बुवा आउनुहुन्छ, सल्लाह गरौँला, अनि के गर्नुपर्छ गरौँला। आमाले सधैँ के चिज गर्यो भनेर चित्त दुखाएको होला। 9-9 महिना पेटमा राखेर जन्माएको मेरो मुटुको टुक्रा पो हो। सात समुद्र पार जाँदैछौ, मेरो आशीर्वाद सधैँ छ तिमीलाई।
हिँड्ने बेला कति रुवाउँछौ क्या आमा? म सधैँको लागि जान्न हो र? केही वर्षको लागि त हो नि, फेरि म पैसा कमाएर फर्किहाल्छु नि।
हेर, तँलाई नजा भने मानिनस्। हामी बुढाबुढी भनेको डाँडामाथिको काम हो। त आउन्जेलसम्म हामी रौँला नरौँला बाबु।
बा, तिमी पनि रुन थाल्यौ। तिमी रोयो भने आमालाई कसले सम्झाउँछ नि? बरु आमाको पनि ख्याल गर, तिम्रो पनि ख्याल गर। म छिट्टै फर्किहाल्छु नि।
बाबु, गरिबको कोखमा जन्म लियो, घर छोडेर परदेश हुन पर्यो।
ल बा आमा, म जान्छु, मेरो केही चिन्ता नलिनु। ल ढिला पनि भयो, फेरि बस छुट्छ है। ल।
दिप, टिका सिका लगाएर ब्याग बोकेर खाता ओढेर कता?
टाढै भन्नु पर्यो, टाढै भन्दा पनि विदेशतिर जान लागेको म त।
ए, विदेश पो जान लाको? अनि किन जान लाको त विदेश? नेपालमै बसेर केही गर्दा हुन्न थियो?
अब यहाँ नेपालमा बसेर पनि के गर्नु, काम धन्दा केही पनि छैन। फेरि हामी जस्तोलाई जागिर पनि यहाँ कसैले दिँदैन। त्यही भएर हामी जस्तो गरिबको त अन्तिम उपाय भनेकै विदेश रहेछ।
त्यही भएर त्यतैतिर जान लागेको।
ए त्यो त हो, ठिकै गर्यो विदेश जान लागेर पनि। अब सबैले जाने भनेको विदेश नै हो। नेपालमा बसेर केही प्रगति नै छैन। हामी जस्ता पढे लेखेका मान्छेले त घर धन्दा गर्दैमा जिन्दगी बितेको छ।
त्यो त हो। अनि सुन न, मेरो बाआमालाई पनि यसो हेरविचार गर्दै गर न है। अब म गइसकेपछि उहाँहरू पनि एक्लै हुनुहुन्छ, यसो तिमीले ख्याल गरिदेऊ न है।
हुन्छ, त्यसको लागि पनि किन चिन्ता गर्नु पर्यो, हामी छँदैछौँ नि। बरु तिमी चाहिँ राम्रोसँग जाऊ है।
ल ल हुन्छ।
हेर, अब त हाम्रा देशका युवाहरू पनि सबै विदेशै गएर सकिए। अब त जिउँदाको जन्ती र मर्दाको मलामी लाने पनि कोही हुने भएन। हेर त हाम्रो देशको हालत।
दिप त हिँडेको हो?
हो यार, अब जान त परिहाल्यो नि। आफ्नो आमा बुवा, साथीभाइ, इष्टमित्रलाई छोडेर जान त मन थिएन नि, तर के गर्नु यार, बाध्यता छ, जान त परिहाल्यो नि।
हो नि यार, जान मन नहुँदा पनि जानै पर्छ। सब थोक पैसाले गर्छ यार।
हो यार, अब धेरै पैसा कमाएर आमा बुवाको सपना पुरा गरेर मात्रै फर्किन्छु।
ल ल दिप, पैसा कमाउने चक्करमा फेरि मलाई चाहिँ नभुल्नु नि, बेला बेलामा कल कन्ट्याक्ट गर्दै गर नि।
अब कस्तो कुरा, अब आफ्नो साथीलाई पनि बिर्सिन्छ होला त। ल ल यार, पानी पनि धेरै पर्यो, फेरि गाडी छुट्छ, म जान्छु है।
ल ल हुन्छ।